यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। यहाँहरूलाई हामीले दृश्य देखाउँछौँ। रास्वपाका सभापति रवि लामिछाने पनि आजको बैठकमा सहभागी हुनुभएको छ। के यज्ञमणि नेउपानेले दनक दिन्छन् त, केपी शर्मा ओलीलाई जित्छन् त, पराजित गर्छन् त भन्ने अहिले प्रश्न आएको छ। अनि यज्ञमणिजीको तयारी के हो? केपी शर्मा ओलीजीसँग नै तपाईँ जुझ्न लाग्नु भएको हो चुनावमा?
झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन।
त्यत्रो मत ल्याएका केपी ओलीलाई मतबाट काउन्टर दिन, पराजित गर्न गाह्रो हुँदैन भनेको?
इतिहास दोहोरिन्छ र मलाई थाहा छ त्यहाँका हरेक चियाका बुट्टा बुट्टामा हिँड्ने नागरिकहरूलाई लाल पूर्जा दिन्छु भनेर 32 सालदेखि उहाँले।
केपी ओलीजी र प्रचण्डजीले आज हात मिलाएर चुनावी सहकार्य गर्ने संवाद गरिसक्नु, डर लागेको छैन?
सुन्नुहोस्, राजनीतिमा 1 + 1 सधैँ 2 हुँदैन। उहाँहरू मिलेको भने त आफ्नो अस्तित्व रक्षाका लागि होला।
प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारीजी भन्नुहुन्छ, यदि रास्वपाले मलाई टिकट दियो भने म जसरी भए पनि रेणु दाहालजीलाई जितेरै छाड्छु।
मलाई टिकट यदि चाहिँ रास्वपाले दियो भने रेणुसँग लड्नको लागि म तयार छु।
अनि लड्ने होइन, जित्नु पर्यो। जित्नुहुन्छ तपाईँ?
होइन, 100%, 100%, एकदम एकदम पर्सेन्ट।
रेणु दाहाललाई तपाईँ हराउन सक्नुहुन्छ निर्वाचनमा?
म तपाईँलाई प्रमाण पनि पेस गर्छु।
के प्रमाण भन्नु न त?
पहिलो नम्बरको प्रमाण छ भने
प्रचण्ड ओली देउवा मिल्दा चितवनमा अप्ठ्यारो पर्दैन रास्वपालाई?
अब त म तपाईँलाई के भन्छु भने।
अहिले चाहिँ वैकल्पिक राजनीतिको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी बनिराखेको छ।
भनेपछि नयाँ भर्सेस पुरानो टाइपको इलेक्सन हुने भयो नि त फागुन 21।
यो त नयाँ भर्सेस पुरानो भन्दा नि हामीले जुन सुसंस्कृत राजनीतिको मूल्य मान्यता स्थापित गर्न खोजेका थियौँ।
बालेनजी कुलमानजीहरू चाहिँ कहिलेबाट एक्टिभली यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मुभमेन्टमा अगाडि बढ्नुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। यहाँहरूलाई हामीले दृश्य देखाउँछौँ। रास्वपाका सभापति रवि लामिछाने पनि आजको बैठकमा सहभागी हुनुभएको छ र त्यस्तै गरी विवेकशील साझाका तर्फबाट आउनुभएको समीक्षा बास्कोटाजीहरू, प्रकाश परियारजीहरू पनि आज यहाँनिर बैठकमा सहभागी हुनुहुन्छ। हामीले समीक्षा बास्कोटाजीसँग पनि केही सवाल जवाफ गरेका छौँ। र अर्को महत्त्वपूर्ण विषय के रहेको छ भने आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डजीको बीचमा, पुष्पकमल दाहाल प्रचण्डजीको बीचमा भेटघाट भएको छ। जानकारीमा आइरहेको छ केपी ओलीजी, प्रचण्डजी र शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिको बीचमा एकता हुँदैछ। यसको असर के हो भने रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिलिसकेपछि त्यसको असर चाहिँ ओलीजी, प्रचण्डजी र देउवाजीमा देखिएको छ। यी तिनजनाको एकताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भन्दा अहिले भनिरहेका छन् असाध्यै फाइदा गर्छ। यसले ब्याकफायर गर्नेवाला छ। किनभनेदेखि कहिलेकाहीँ राजनीतिमा 1 + 1 = 2 होइन, 1 + 1 = 1 पनि हुन्छ अरे। This is politics. र कहिलेकाहीँ फेरि पोलिटिक्समा, राजनीतिमा 1 + 1 = 2 होइन, 1 + 1 चाहिँ 11 पनि हुन्छ अरे। र कतिपयले अहिले भन्दैछन् रवि लामिछाने र बालेन शाहको एकता 1 + 1 11 हो, तर प्रचण्डजी ओलीजीहरूको चाहिँ 1 + 1 भनेको 1 अथवा 0 पनि हुनसक्छ भन्दैछन्। त्यो हामीले भने होइन, विश्लेषकहरूले भनेको हो। र अर्को विषय प्रसङ्ग के छ भने अहिले उहाँहरूको एउटा ध्याउन्न छ र सुशीला कार्की नेतृत्वको सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको लागि लाग्नुहोस्। चुनाव चाहिएको छ, निकास चाहिएको छ, तर यो राष्ट्रिय सभाको इलेक्सनको लागि किन लागिरहनु भएको छ? हामी विरोध गरेको होइन, हामी कानुन विपरीत भनिरहेका छैनौँ, एउटा राजनीतिक निकासको कुरा गरिरहेका छौँ। र अर्को कुरा के भने राष्ट्रिय सभा र प्रतिनिधि सभा, आजको संविधानमा, आजको हाम्रो मुलुकमा दुईवटा सभा छन्। कुनै पनि कानुन पास गर्दा प्रतिनिधि सभाले पास गरेर मात्र हुँदैन, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतै आउला, प्रधानमन्त्रीको रूपमा बालेन शाह नै बन्लान्, तर त्यसबेला हरेक कानुनहरू पास गर्नको लागि भोलि चाहिँ एउटा घोचे थाप्नको लागि, एउटा अड्काउनको लागि, एउटा खुरापात गर्नको लागि राष्ट्रिय सभा खडा भयो भने के गर्ने? त्यो नगर्ला, तर त्यो नगरोस् पनि। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा एमाले, कङ्ग्रेस, माओवादी, उपेन्द्रजीको पनि एकजना छन् क्यारे, अब यस्ता यस्ता त्यहाँ छन्, तर राष्ट्रसभाको त छैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभाले भोलि अब्सट्याकल गर्छ कि गर्दैन कुनै पनि बिल पास गर्नको लागि, कानुन पास गर्नको लागि भन्ने यो एउटा महत्त्वपूर्ण विषय छ।
र यसमा जनताको आवाज सुन्नुपर्छ। सुशीला कार्की नेतृत्वको सरकारलाई हामी भन्छौँ तपाईँको विरोध हामी गर्न चाहँदैनौँ, तपाईँको विरोध गर्दा अरू भड्खालोमा देश जान सक्छ, त्यसैले हामीले तपाईँहरूलाई समर्थन गरिरहेका छौँ। तर यसको मतलब यो होइन कि अहिले जेनजीको जुन मुभमेन्ट छ, जेनजी युवाहरूको भाद्र 23 र 24 गतेको त्यो भावना अनुसार तपाईँहरू काम गर्नुहोस्, कुनै पनि घोचे थाप्ने काम नहोस्। र अहिले जुन खालको एउटा माहौल देखिएको छ, एकपछि अर्को गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको लहर छ। 24 गते चितवनमा 1000 भन्दा बढी व्यक्तिहरू चाहिँ प्रवेश गर्दैछन् भन्ने जानकारी भर्खरै मात्र एकजना चितवनका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रोफेसर डाक्टर इन्जिनियरले हामीलाई हरि भण्डारीजीले बताउनु भएको छ। त्यो जानकारी पनि हामीलाई प्राप्त भएको छ। हामीले हरि भण्डारीजीसँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरी समीक्षा बास्कोटाजीसँग पनि हामीले कुराकानी गरेका छौँ। बालेन शाह र कुलमान घिसिङ अझै आउनु भएको छैन, किनभने उहाँहरूको सरकारको तर्फबाट केही जिम्मेवारीहरू छ। बालेनजीको चाहिँ प्रमुख मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, कुलमान घिसिङ 3टा मन्त्रालयको मन्त्री हुनुहुन्छ। उहाँहरूले कहिले राजीनामा दिने पनि तयारी भइरहेको जानकारी पनि हामीले प्राप्त भएको छ। बन्द सूचीको समानुपातिकमा जुन नामहरू गएको छ त्यहाँ पनि अब पुनर्विचार गरेर नयाँ सूचीहरू अपडेट गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाउने तयारी फाइनल लगभग भइ नै सकेको छ। त्यो खालको स्थिति पनि छ। र अर्को महत्त्वपूर्ण कुरा, केपी शर्मा ओलीको झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 मा घन्टीबाट को उठ्छ भन्ने विश्वभरि आम नेपालीहरू प्रतीक्षामा छन्। त्यो विषय अहिले चर्चाको विषयमा छ। अधिवक्ता यज्ञमणि न्यौपाने, यज्ञमणि न्यौपानेजीको र केपी ओलीजीको वडा पनि एउटै पर्दो रहेछ। हेर्नुहोस् है, दमकमा, झापामा निर्वाचन क्षेत्र नम्बर 5 मा के यज्ञमणि न्यौपानेले धनक दिन्छन् त, केपी शर्मा ओलीलाई जित्छन् त, पराजित गर्छन् त भन्ने अहिले प्रश्न आएको छ। अनि यज्ञमणिजीको तयारी के हो? ओलीजीको अब 52,000 आसपासमा चाहिँ रविजी पछिको अत्याधिक मत ल्याएर 79 मङ्सिर 4 मा जितेका केपी ओलीलाई हराउन सजिलो छ त भन्ने विषयमा हामीले यज्ञमणिजीसँग पनि कुराकानी गरेका छौँ। र त्यस्तै गरी चितवनलाई क्लिन स्विप गर्ने राजसभाको तयारी, प्रचण्डजीले छोरी अहिलेका मेयर साहब रेणु दाहालको एकल नाम सिफारिस चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट। तर प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारीजी भन्नुहुन्छ, यदि राजसभाले मलाई टिकट दियो भने म जसरी भए पनि रेणु दाहालजीलाई जितेरै छाड्छु, त्यसका मसँग धेरै लजिक र आधारहरू छन् भनेर उहाँले फेरि रेणु दाहाललाई के आधारमा आफूले पराजित गर्न सकिन्छ केही लजिकहरू दिनुभएको छ। जे होस्, यहाँको माहौल इन्ट्रेस्टिङ छ दर्शकवृन्द। यति बेला हामी घन्टी घरमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ, माथि बैठक बसिरहेको छ, बैठकको अपडेट पनि हामी प्रस्तुत गर्नेछौँ। यहाँ रमाइलो छ। हामीले जुन कुराकानीहरू गरेका छौँ ती कुराकानीहरू अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने, मैले उहाँलाई स्वागत गरेँ। उहाँले झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग डाइरेक्ट घन्टी लिएर फाइट गर्ने, निर्वाचनमा फाइट गर्ने तयारी गर्नुभएको छ। मैले स्वागत गरेँ। यज्ञमणिजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले अनि केपी शर्मा ओलीजीलाई नै काउन्टर दिने गरी केपी शर्मा ओलीकै जितेकै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी घन्टीबाट राजसभाबाट चाहिँ नै दिने भनेर चाहिँ व्यापक आइरहेछ। यज्ञमणिजी, तपाईँले तयारी गरेकै हो? अब यो केपी शर्मा ओलीजीसँग नै तपाईँ जुझ्न लाग्नु भएको हो चुनावमा?
झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन। नम्बर 2, झापाको क्षेत्र नम्बर 5 का नागरिक बुझ्न सक्ने र आफ्नो निर्णय गर्न सक्ने हुनुहुन्छ र मेरो तयारी हो या होइन भन्नुभन्दा पनि सार्वभौम नागरिकको चाहना बमोजिम मैले उम्मेदवारी दर्ता गर्न सक्ने विषय रहन्छ। तथापि त्यसमा पार्टीको विधि प्रक्रिया छ, त्यसमा सम्मानित हुनु हामी सबैले पर्छ र चाहिँ पार्टीको विधि प्रक्रियाको आधारमा र त्यहाँका नागरिकहरूले चाहनुभयो भने मैले मनोनयन दर्ता गर्ने हो। त्यसका लागि म फेरि झापा नै रहनेछु केही समय, त्यहाँका नागरिकहरूसँग म चाहिँ भलाकुसारी गर्नेछु, उहाँहरूसँग म हरेक विषयको सारथी भएर अगाडि बढ्नेछु र उहाँहरूले जे मलाई चाहिँ निर्देश गर्नुहुन्छ म त्यही कुरा मान्नेछु।
अब यज्ञमणिजी, तपाईँले यति भन्दै गर्दा तपाईँलाई पनि राम्रोसँग थाहा छ, 79 मङ्सिर 4 गतेको निर्वाचनमा रवि लामिछानेपछि सबैभन्दा हाइएस्ट मत ल्याउनु भएको केपी शर्मा ओलीले हो। 50-52 हजार मत भार ल्याएर चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको हो। त्यत्रो मत ल्याएका केपी ओलीलाई मतबाट काउन्टर दिन, पराजित गर्न गाह्रो हुँदैन भनेको?
इतिहास दोहोरिन्छ। यो जुन हामी धरतीमा बसिराखेका छौँ नि, कुनै समयमा यो ठाउँ ताल थियो अरे, ठुलो समुद्र थियो अरे, तर इतिहासको कालखण्डमा सबैभन्दा अल्गो हिम श्रृङ्खला सगरमाथा बन्यो नि। त्यसरी नै समय परिवर्तनशील छ। अब केपी ओलीको विरुद्धमा केपी ओली बाहेकको उम्मेदवार अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अघिल्लोचोटिकै परिणाम प्राप्त गर्छ र देशको दोस्रो सबभन्दा धेरै मत प्राप्त गरेर निर्वाचित हुने ठाउँ झापाको क्षेत्र नम्बर 5 हुन्छ र त्यसमा घण्टी चिन्हबाट प्रतिनिधित्व गर्ने व्यक्तिले निर्वाचित हुन्छ।
तयारी के छ तपाईँको? ओलीजीको त तयारी नै तयारी, उहाँ त पटक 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 त्यही क्षेत्रमा चाहिँ निर्वाचन लड्दै आउनुभएको, तपाईँ त नयाँ हुनुहुन्छ, अब के छ त तयारी? तपाईँको तयारी पुग्छ त अब?
झापाको क्षेत्र नम्बर 5 दमक संयोगवश साबिकको घर केपी शर्मा ओलीको र मेरो एकै ठाउँ। हाल उहाँले त्यो घर चाहिँ बिक्री वितरण गर्नुभयो, उहाँले त्यहाँ लाल पूर्जा छैन। मेरो पनि 5 नम्बर वडा नै हो र मलाई थाहा छ त्यहाँका हरेक चियाका बुट्टा बुट्टामा हिँड्ने नागरिकहरूलाई लाल पूर्जा दिन्छु भनेर 32 सालदेखि उहाँले चाहिँ लाल सलाम र जिन्दाबाद र मुर्दाबादको नारा लगाउँदै हिँडाउनु भयो। अन्तत के भयो भने सुकुम्बासीहरू सुकुम्बासीकै रूपमा रहे। उहाँले त्यो चिया बगानलाई त बेचेर गिरिबन्धु बनाउन खोज्नुभयो, बाल बाल बचाउन सफल भयौँ हामी त्यहीँका नागरिकले। हामीलाई यो पनि थाहा छ उहाँले एउटा भ्यू टावरको नाउँमा एउटा कङ्क्रिटको चाहिँ नाट्य घर बनाउनु भयो, जसमा आज प्रयोगमा नआएर त्यहाँ चाहिँ बाख्राहरू भुइँमा चरिराखेका छन्। त्यो कङ्क्रिटको चाहिँ एउटा टावर हाँसेको छ, तर त्यही टावरबाट देखिएको उत्तरतर्फ होम्से र दुम्सेका नागरिकहरू आज हात्तीको आक्रमणबाट कतिखेर मरिन्छ र कतिखेर ज्यान जान्छ, कतिखेर आफ्नो घरबास उड्छ भन्ने छ। ती र त्यस्ता चिजहरूमा जहिल्यै म सारथी छु र हामीहरू हात्ती खेदाउनका लागि कुद्न रात दिन नभनी हिँडेको हाम्रो आफ्नै गौरव छ। ती कुराहरूलाई समाधान गर्ने अठोट छ। हामीसँगै छन् फेरि खोला नालाहरू हेर्नुहोस्, रतुवामाईदेखिका विभिन्न खोला नालाहरू जसको तटबन्धन नबनाएर बर्खा लागिसकेपछि कतिखेर घर बगाउँछ भनेर बसेका छेउछेउका नागरिकहरू समक्ष हामी बालुवा भरेर चाहिँ बोरामा राख्दै हिँडेको हामीसँग सिङ्गो इतिहास छ। यो विषयमा केपी शर्मा ओली त इतिहास हो, जिउने वर्तमानले हो, जित्ने वर्तमानले हो, राज्य सत्ता सञ्चालन गर्ने वर्तमानले हो। आजको आवश्यकता हिजोकाले चाहिँ पुरा गर्न सक्दैनन् र भोलिको अवस्था आजकाले पुरा गर्न सक्दैन। त्यसैले समयको माग हो, आवश्यकताको बोध हो, राष्ट्रिय चिन्तन हो र देशको आवश्यकतालाई कसैले पनि अब रोक्न सक्दैन। त्यसैले माटोले मागेको कुरा घन्टीले दिँदैछ।
जस्तो नि यज्ञमणिजी, तपाईँ एउटा कानुनको पनि विद्यार्थी हो, अहिले के भनिँदैछ भने कानुनका जानकारहरू के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कति मत ल्याउँछ थाहा छैन, तर एब्सोल्युट मेजोरिटी ल्यायो होइन, बहुमतै ल्यायो, बालेन शाहजी नै प्रधानमन्त्री बन्नुभयो भने पनि विभिन्न बिलहरू, विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ, कानुन पास गर्नुपर्ने हुन्छ, तर प्रतिनिधि सभाले मात्र पास गरेर हुन्न, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ। राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले, माओवादीकै त्यहाँ छन्, त्यहाँनिर चुक्यो। सुशीला कार्की नेतृत्वको सरकारले जसरी प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा पनि त्यही बेला विघटन गर्नुपर्थ्यो। त्यसले गर्दाखेरि भोलि ठुलो धोका धडी हुने खालको अवस्था छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ एउटा कानुनको विद्यार्थी हो, अवस्था के हो?
नेपालको राजनीतिलाई इतिहासदेखि नै रङ्गमञ्च बनाइराखिएको दृष्टान्त हामीलाई थाहा छ र कता कता आज पनि हामीलाई लाग्दैछ नेपालको राजनीति र वैकल्पिक राजनीति चेतलाई आजको नवयुवाहरू जो मेरो अगाडि पनि हिँडिराख्नु भएको छ त्यो पुस्ताका लागि नेतृत्व गर्दै गर्दा यो आजको युवाहरू जो चाहिँ अध्ययनका लागि यहाँ छन् तर उनीहरूको मन विदेशमा छ। किन? यहाँ रोजगारीको अवसर छैन, उद्योग धन्दा छैनन्, कल कारखाना छैनन्, जीवन बाँच्ने आधार र आशा छैन। यस्तो अवस्थामा विकल्पलाई मतदान गरेर देशको भाग्य भविष्य परिवर्तन गर्ने मात्रै होइन, संवैधानिक आधार स्तम्भहरू पनि परिवर्तन गर्ने र कानुन पनि सुधार गर्ने उद्देश्य आज रहेको छ। यसलाई लात मार्ने गरी आज जुन निर्वाचन गर्न खोजिँदैछ, हेर्नुहोस् सुशीला कार्कीको नेतृत्वको सरकारमा कतिपय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले विचार गर्नुहोस्।
उहाँहरूले थाहा पाउनुपर्छ संवैधानिक,
होइन, राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकदमै न्वारनदेखिको बल लगाएर हाम्रो कर्तव्य भनेर चाहिँ अहिले सुशीला कार्की सरकार गर्न लागिरहेको छ नि त।
त्यही त संवैधानिक दायित्व र सीमा हामीले बुझ्नुपर्छ र जेनजी आन्दोलनको मर्म बुझ्नुपर्छ। यसले स्पष्ट के निर्देश गर्छ भने आज हामीलाई राष्ट्रिय सभाको निर्वाचन होइन, प्रतिनिधि सभाको निर्वाचन गरेर जति सक्दो छिटो नागरिकको सरकार बनाउनु छ। त्यसैले राज्यको शक्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचन गर्ने नाममा स्खलित नहोस् र यसले गर्दाखेरि फेरि देशलाई ध्रुवीकरणको बाटो नलगोस्, योतर्फ सचेत हुनुपर्छ। आजको आवश्यकता प्रतिनिधि सभाको निर्वाचन हो, आजको आवश्यकता देशलाई सरकार दिनुपर्ने अवस्था हो, आजको अवस्था संविधानलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था हो। तर राष्ट्रिय सभाको निर्वाचनका नाममा फेरि पुरानै राजनीतिक दलहरूको आडम्बरी शासनलाई राष्ट्रिय सभामा राखेर आउँदै गरेको प्रतिनिधि सभाको बहुमतलाई कुनै न कुनै चाहिँ बहानाबाट त्यसलाई रोक्ने चालखेल स्वरूप हुन लागेको राष्ट्रिय सभाप्रति मेरो घोर आपत्ति छ। सबैको यसमा मनन रहोस्, सम्पूर्ण पार्टीहरूले यसमा सोचुन्, वैकल्पिक राजनीतिक शक्ति तथा वैकल्पिक राजनीतिक सोच भएका राजनीतिक दलहरूले पनि यसमा आवाज उठाउन्। अहिले सरकारमा रहेका विभिन्न व्यक्तिहरूले पनि यो कुरालाई बुझ्नुहोस्। यसले गर्दा नागरिकलाई धोकाधाडी हुन्छ, नागरिकलाई धोका दिने अधिकार आज कसैलाई छैन।
अब तपाईँ केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ, केपी ओलीजी र प्रचण्डजीले आज हात मिलाएर चुनावी सहकार्य गर्ने संवाद गरिसक्नु, डर लागेको छैन?
सुन्नुहोस्, राजनीतिमा 1 + 1 सधैँ 2 हुँदैन। कहिले कहिले 1 + 1 11 हुन्छ, कहिले कहिले 1 + 1 0 हुन्छ। 0 हुने प्रवृत्ति उहाँहरूले सुरु गरे हो। सक्नुहुन्छ भने हात मिलाउने होइन, हाम्रो जस्तो मन मिलाउनुहोस्, एउटै दल बनाउनुहोस्। तर तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी तिनटैले एउटै दल बनाए पनि आज नागरिक उहाँहरूसँग छैन। अब चाहिँ उहाँहरू मिलेर हुन्छ, नागरिक मिल्नुपर्छ। उहाँहरू मिलेको भने त आफ्नो अस्तित्व रक्षाका लागि होला, तर यो देशको अस्तित्व रक्षा गर्न उहाँहरूले सक्नु भएन र नागरिकले बुझिसके। अब यो देशको अस्तित्व रक्षा, यो देशको भाग्य भविष्य परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण र अब नेपाली माटोमा नै नेपालीहरूले नै नेपालको अर्थतन्त्रलाई बलियो बनाउने, उद्योग धन्दा कल कारखानाका अवसर गर्ने, खानी उत्खनन गर्ने, हरियो वनलाई नेपालको धनमा कन्भर्ट गर्ने र त्यससँग सम्बन्धित चाहिँ जुन जुन कानुनहरू छन् त्यो बाधक, ती कानुनहरूलाई संशोधन गर्नका लागि अब नयाँले गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, मेरो पुस्ताले गर्ने हो। अब बुबा पुस्ताहरूले त अब जे जे गर्नुभयो, पाप गर्नुभयो होला, धर्म गर्नुभयो होला, त्यो तपाईँहरूको कुरा हो। अब उहाँहरू तीर्थव्रत गए हुन्छ, तिथि श्राद्ध गरे हुन्छ, जीवनको उत्तरार्धमा स्वास्थ्य, शीघ्र स्वास्थ्यको कामना छ उहाँहरूलाई। तर अब पनि नेपालको राजनीतिमा हामी हालिमुहाली हुन्छौँ भनेर उहाँहरूले आँखा नचम्काए हुन्छ। अब नेपालको नयाँ बदलिँदो अवस्थामा अब राजनीति गर्ने भनेको नयाँले नै हो। आज दिन जसको आएको छ उसले गर्ने हो। त्यसैले उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, मिल्नुहोस्, आफ्नो ठाउँमा छ, तपाईँहरू मिल्दा राम्रो, तर मिल्दाको नाममा यहाँ फेरि नाटक गर्न सुरु चाहिँ नगर्नुहोस्। मिल्नुहुन्छ भने दिल मिलाउनुहोस्, पार्टी मिलाउनुहोस्, हाम्रो जस्तो मिलाउनुहोस् न। एउटा घन्टी चुनाव चिन्ह, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा पार्टी अफिस, एउटा मन, एउटा वचन, तिनटै नेताहरू एउटै ठाउँमा बसेर हिँडिराखेको एउटा चाहिँ अवस्था र आडम्बरी रूपमा हामीलाई देखाउनका लागि गरिएको उहाँहरूको जबरजस्त मिलनले नेपाली समाजको खिल्ली उडाउँछ। नागरिकले बुझ्छन्, देश विदेशबाट भन्छन् तिमीहरू मिलेको आफू बाँच्नका लागि होला, तर राजनीतिक रूपमा तपाईँहरूको अब मृत्यु असम्भावी छ। त्यसैले जीवनको उत्तरार्ध दुःखमा नबस्नुहोस् भन्ने अपिल संसारभरिका नेपाली नागरिकले गर्न थालेका छन्।
हस्, thank you Yogemarji, thank you.
धन्यवाद, नमस्कार।
यति बेला हामीसँग हुनुहुन्छ समीक्षा बास्कोटा, यहाँलाई जानकारी नै छ, विवेकशील साझाको उहाँले नेतृत्व गर्नुहुन्थ्यो, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो। अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो, अहिले बैठकमा उहाँलाई हतार पनि भइरहेको छ। समीक्षाजी, मैले स्वागत गरेँ।
धन्यवाद।
के छ आजको बैठकले के कस्ता कुरामा छलफल गर्दै हुनुहुन्छ, के के हुँदैछ? नौपा पनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने भन्ने समाचारहरू पनि आयो, के हो यो अलिकति अपडेट गराइदिनुहोस् न।
यस्तो छ, मैले पनि त्यो देखेँ होइन। सो अहिले चाहिँ वैकल्पिक राजनीतिको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी बनिराखेको छ। जो पनि वैकल्पिक राजनीति गर्छु र अब यो देशलाई एउटा बलियो सरकार प्रदान गर्ने हो भने सबै विभिन्न समूह, जात जातिमा रहनुभएका अनि आफआफ्नो क्षेत्रमा राजनीति प्रादेशिक दलहरूदेखि लिएर वैकल्पिक राजनीतिको समूह, व्यक्ति, नयाँ गठित दल, पुराना दल सबैको केन्द्र चाहिँ रास्वपा भएको छ र यो हामीले एउटा उत्साहको रूपमै लिनु पर्यो, किनभने हामीले अब फागुन 21 पछाडि एउटा बलियो सरकार निर्माण गर्ने जुन महाअभियानमा लागेका छौँ त्यसमा केही व्यक्ति मात्र भएर पुग्दैन, सम्पूर्ण व्यक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास भइराखेको छ। यो एकदमै राम्रो प्रयास हो भन्न चाहन्छु।
जस्तो बास्कोटाजी, अब अहिले आज प्रचण्डजी र ओलीजीको पनि भेटघाट भएको छ, भनेपछि प्रचण्डजी, ओलीजी र देउबाजी मिल्ने लगभग बाहिर आइरहेछ, वैकल्पिक शक्तिहरूलाई रासोपाले समाहित गर्दै लगिरहेछ, भनेपछि नयाँ भर्सेस पुरानो टाइपको इलेक्सन हुने भयो नि त फागुन 21।
हजुर, यो त नयाँ भर्सेस पुरानो भन्दा नि हामीले जुन सुसंस्कृत राजनीतिको मूल्य मान्यता स्थापित गर्न खोजेका थियौँ त्यो मूल्य मान्यता स्थापित हुने भयो। र अर्को चाहिँ पटक पटक जस्तो उहाँहरूले गठबन्धनमा जानुभयो भने तपाईँले लिनुभएका केही भनिएका ठुला दलका नाम तपाईँले जुन लिनुभयो, उहाँहरू गठबन्धनमा जानुभयो भने रासोपाले सायद एक एकवटा दललाई बढार्नुपर्ने स्थिति हुन्थ्यो होला। उहाँहरू गठबन्धनमा गएपछि एकैचोटि तिनटै दल एकामुष्ट बढारिनु हुने भयो। भनेपछि अबको राजनीतिले चाहिँ वैकल्पिक राजनीतिको स्थापित गर्दैछ र यसलाई मूलधारको राजनीतिमा ल्याएर जनजीविकाको मुद्दा जुन हामीले उठाउने गरेका थियौँ त्यो मुद्दाहरू स्थापित हुँदैछ भन्ने हो। र उहाँहरूले जति गठबन्धन गरेर गए पनि, जे गरेर गए पनि अहिले यो रासोपाको माहौललाई कसैले पनि बिगार्न सक्दैन। यो एउटा नयाँ सशक्त बलियो सरकार निर्माण गर्ने दलको हैसियतमा आउँदैछ। र हिजो पोखरामा हाम्रो उपसभापतिले भन्नुभएको थियो हाम्रो लक्ष्य चान्चुने छैन, 151को लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ।
जस्तो बास्कोटाजी, तपाईँहरू त अब पार्टीमा अहिले एकदमै एक्टिभली लागिसक्नु भएको छ, त अहिले पनि कतिपयले प्रश्न गरिरहेका छन्, जस्तो उज्यालो नेपालका कुलमान घिसिङ अहिले मन्त्रीकै रूपमा हुनुहुन्छ, एज अ मिनिस्टरकै रूपमा 3वटा मन्त्रालय लिएर काम गरिरहनु भएको छ। त्यस्तै बालेन शाहजी पनि अहिले काठमाडौँ महानगरपालिकाको मेयर नै हुनुहुन्छ, प्रमुख नै हुनुहुन्छ। भनेपछि बालेनजी, कुलमानजीहरू चाहिँ कहिलेबाट एक्टिभली यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मुभमेन्टमा अगाडि बढ्नुहुन्छ?
त्यो त उहाँहरू व्यक्तिगत रूपमा चाहिँ र एज अ राजनीतिक दलको नेतृत्व गरेको हिसाबले उहाँहरू आइसक्नु भएको छ। अब उहाँहरूको जिम्मेवारी उहाँहरूले कहिले कहिले राजीनामा दिनुहुन्छ यो चाहिँ उहाँहरूको व्यक्तिगत धारणा भयो र अब कानुनले पनि के भन्छ उहाँहरूले हेरिराख्नु भएको होला। यो प्रश्न चाहिँ उहाँहरूलाई नै सोध्नुभयो भने उचित हुन्छ। सम्भवतः छिटै नै उहाँहरूले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर उहाँहरू यही राजनीतिक यात्रामा र अब फागुन 21 को तयारीमै सामेल हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
जस्तो तपाईँहरूबाट चाहिँ विवाद आएन, तर जस्तो उज्यालो पार्टी नेपाल अथवा बालेन शाहजीहरूबाट अथवा इभन रासोपाबाट हालेका समानुपातिक बन्द सूचीको नाममा चाहिँ केही विवादहरू आयो, भलै अहिले करेक्सन नै गर्ने कुरा भइ नै सकेको छ। तपाईँहरूबाट चाहिँ विवाद आएन, अरूबाट चाहिँ किन विवाद भयो?
यस्तो छ, विवेकशील साझा एकीकरण एक महिना अगाडि जस्तो भएको हो र हामीले निशर्त एकीकरण आएर हामी चाहिँ अब यो दललाई वैकल्पिक राजनीतिको मूलधारको नेतृत्व गर्ने दल बनाउनेतिर उन्मुख हो र उहाँहरूको एकीकरण अन्तिम अवस्थामा भयो र अन्तिम अवस्थामा हुँदा यो विवाद भएको, कुलिङ पिरियडको टाइम नपुगेको हो। लास्ट आवरमा नभएको भए हाम्रो जस्तै विवाद रहित हुन्थ्यो र भलै नेतृत्वले सभापतिजीले चाहिँ जे जे कमी कमजोरी भएको छन् त्यसलाई हामी एड्रेस गरेर यसलाई विवाद रहित बनाउँछु भन्नुभएको छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। विवाद आउँछन्, विवादलाई करेक्सन गरेर अगाडि बढ्नु चाहिँ सुसंस्कृत राजनीति हो जुन हाम्रो सभापतिले भनिसक्नु भएको छ। अहिलेलाई चाहिँ यति नै गरौँ।
हस् हस्, thank you, हस्, thank you, thank you.
हस्, thank you so much. हस् हस्, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीसँग अब नौपा पनि, नागरिक उन्मुक्ति पार्टी पनि मिल्न गइरहेको छ र 33 जनाले, केन्द्र लेभलका 33 जनाले राजीनामा दिएको कुरा आइसकेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने घण्टीघरको माथि हुनुहुन्छ। अहिले बैठक जारी छ। एकपछि अर्को गर्दै व्यक्तिहरू पनि हिजो पूर्व मन्त्री नेपाली कङ्ग्रेसका समेत पोखरामा प्रवेश गरिसकेका छन्। एकपछि अर्को गर्दै प्रवेश हुने क्रम जारी छ र चितवनमा 24 गते हजारौँ व्यक्तिहरू चाहिँ प्रवेश गर्दैछन् भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ र त्यही विषयमा हामी कुराकानी गर्नको लागि यति बेला प्रोफेसर डाक्टर इन्जिनियर हरि भण्डारीजी हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ, यहाँलाई स्वागत गरेँ मैले।
हजुर हजुर, धन्यवाद।
अब डाक्टर साहब पनि हुनुभयो, इन्जिनियर साहब पनि हुनुभयो, रास्वपा पनि भयो होइन?
राइट, हजुर,
जस्तो भण्डारीज्यू, अहिले रासोपामा कतिपय व्यक्तिहरू प्रवेश गरिरहेका छन्, पार्टीहरू समाहित भइरहेछन्। आगामी 24 गते चाहिँ हजारौँ व्यक्तिहरूलाई रासोपामा तपाईँहरूले चितवनमा, तपाईँ पनि चितवनकै हो, चितवनमा चाहिँ प्रवेश गराउँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भयो।
एकदम एक्ज्याक्टली। हजुर,
के हो कार्यक्रम, कति प्रवेश गर्दैछन्, को को प्रवेश गर्दैछन् बताउनुहोस् त।
म सबैभन्दा मिठो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु, किनभने यदि कुनै पनि कामहरू गर्दा दुई तरिकाबाट जान सकिन्छ, एउटा गुणात्मक रूपबाट, एउटा सङ्ख्यात्मक रूपबाट। हामी गुणात्मक रूपलाई मात्रै पनि हामी भ्यालु दिँदैनौँ, हामी सङ्ख्यात्मक रूपलाई मात्रै पनि भ्यालु दिँदैनौँ। तर चुनावको हिसाबले हेर्दा सङ्ख्याले काम गर्छ, तर एउटा कुनै पनि कामहरूलाई अगाडि बढाएर त्यसलाई उन्नत बनाएर अगाडि बढाउनुको लागि त्यसलाई गुणात्मक रूपले काम गर्छ। त्यहाँ यस्ता मान्छेहरू पस्दैछन्, इन्जिनियरको एउटा भारी पस्दैछ चितवनबाट 24 गते हगि, र यस्ता मान्छेहरू त्यहाँ आउँदै हुनुहुन्छ, बौद्धिक जगतको एउटा टन्टा खम्बाहरू भित्र छिर्दै हुनुहुन्छ।
चितवनमा 24 गते।
र त्यति मात्र नभइकन हाम्रो पार्टीलाई चाहिने मत पनि महत्त्वपूर्ण कुरा हो, त्यो पनि एउटा जमातको, त्यसले गर्दा एउटा नयाँ किसिमको तरङ्ग मचिने अवस्था छ। त्यसले गर्दा म सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने यो एउटा विशेष अवसर हो जसमा हामीले हाम्रो सभापतिज्यूलाई पनि बोलाएका छौँ। सभापतिको ज्यूबाटै हामीले त्यसैले त्यहाँ चाहिँ इन्ट्री गराउने कार्यक्रम राखेका छौँ। त्यसले गर्दा मलाई आशा छ त्यसले एउटा ऐतिहासिक मोड लिन्छ भन्ने मलाई विश्वास छ।
अब तयारी के के भइरहेछ त चितवनमा?
तयारीको विषयमा त हामी पूर्ण तयारीमै छौँ। अब यसको विषयमा जति पनि चाहिँ कार्यहरू गर्नुपर्ने हो त्यो गरिसकेका छौँ। टोल टोलबाट लिडिङ गर्ने साथीहरूलाई खबर भइसकेको छ। साथीहरूले हामीलाई एउटा सङ्ख्या दिइसक्नु भएको छ। हामी फेरि आज चितवन जाँदैछौँ, त्यहाँ गएर पनि एउटा राम्रो प्रिपरेसन गर्नेछौँ र 24 गतेको कार्यक्रम हामी भव्य र सभ्य रूपबाट अगाडि बढाउनेछौँ।
जस्तो नि भण्डारीज्यू, अहिले तपाईँलाई थाहा छ आज बिहान मात्र प्रचण्डजी र केपी ओलीजीको भेट भएको छ।
हजुर
उहाँहरू भन्दै हुनुहुन्छ प्रचण्डजी, ओलीजी र देउबाजी गठबन्धन गर्ने।
हजुर हजुर,
अहिले सुन्नमा आएको छ प्रचण्डजीलाई 12 सिटको अफर गरिएको थियो, प्रचण्डजीले मान्नु भएन।
मान्नु भएन।
त्यसमा चाहिँ अब 79मा 18 सिट जितेको, अब त कोही हेलिकप्टरमा भाग्ने, कसैका घरमा चाहिँ आगो लाग्ने, म चाहिँ निश्चित रूपमा भनेर उहाँले भन्नुभयो भन्ने कुरा आएको छ।
राइट,
अब के उहाँहरू जान्नुहोस्।
हजुर हजुर
र 83 र 82 प्रत्यक्षमा चाहिँ कुरा आएको छ, 83 नेपाली कङ्ग्रेस र 82 चाहिँ नै एमाले।
हजुर हजुर हजुर
अब भनेको मतलब यतातिर बालेन, कुलमान, रवि लामिछाने मिलिसकेपछि प्रचण्डजी, देउबाजी, ओलीजीहरूको मिलन एकदमै व्यापक प्रबल सम्भावना देखियो।
हजुर, देखियो।
के छ अवस्था, के होला त? अलिक खतरा हुने हो कि?
वास्तवमा के छ भन्नुहुन्छ भने एउटा तरङ्ग हुन्छ, कुनै पनि बेला एउटा वेभ बगिरहेको हुन्छ, त्यो वेभले धेरै महत्त्वपूर्ण काम गर्छ। जनतासँग यस्तो किसिमको अहिले अवस्था आएको छ। हामी जस्तो प्राज्ञिक मान्छे, जीवनभर पढाउने, रिसर्च गर्ने र केही नयाँ इनोभेट गरेर निकाल्ने मान्छे, हामी अब देशमा अरू उपाय छैन भनेर नै राष्ट्रमा छिर्यौँ। नत्र भने हाम्रो प्रोफेसन हेर्नुहोस्, अहिले म तपाईँलाई भनौँ, म डक्टर, प्रोफेसर होइन, म करिब करिब तपाईँलाई अमेरिकाले पनि मलाई best business leader of the world भन्ने अवार्ड दिएको छ।
तपाईँ इन्जिनियर, डाक्टर मान्छे, प्रोफेसर,
मलाई यो राजसभामा आउनुपर्ने, राजनीतिमा आउनुपर्ने मान्छे चाहिँ होइन, तर मैले ठुलो ठुलो हेरिरहेको छु। आज मैले 39 वर्ष पढाएँ, यो 39 वर्षको पढाइले मलाई के दियो?
अनि तिनजना मिल्दा चितवनमा के असर गर्छ भन्नु न?
म आउँदैछु। तिनजना किन मिल्नुहुन्छ भने
प्रचण्ड, ओली, देउवा मिल्दा चितवनमा अप्ठ्यारो पर्दैन राजसभालाई?
अब त म तपाईँलाई के भन्छु भने म यसरी त्यस्तो भाषा त बोल्दिनँ, तर कुनै पनि चिजको एउटा डेट हुन्छ। हामी औषधि खान्छौँ, त्यो औषधिले हामीले क्यान्सरै निको पार्नेवाला छ, तर डेट एक्सपायर भइसकेपछि त्यो क्यान्सरको औषधि खाएर कुनै अर्थ छैन। उहाँहरू डेट एक्सपायर भइसक्नुभयो, उहाँहरूले तिनैजना बिदा लिएर एउटा कुटीमा बसेर अब चाहिँ राम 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 गर्दै जीवन यापन गऱ्यो भने उहाँ
तिनैजना भनेपछि राजनीतिबाट बिदा लिएर गए हुन्छ, आध्यात्मिक जीवन व्यतीत गरे हुन्छ।
हुन्छ। त्यसले गर्दा उहाँहरूको त सम्भावनै छैन। उहाँ मिल्नुहुन्छ नि, उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानिराख्नु भएको छ, झन् फाइदा।
भनेको राष्ट्रसभालाई झन् फाइदा।
अहिलेको नयाँ चाहिँ पार्टी जुन एउटा यो रूपबाट आएको छ, म त यहाँहरूलाई भनिदिउँ, म त म्यानेजमेन्ट पनि, म त इन्जिनियरिङ पनि मान्छे। अब धेरै मान्छेहरू लिडर बने, लिडरसिप उहाँसँग रह्यो, नेतृत्व कला भूमिका रह्यो, तर उहाँसँग के रहेन भने व्यवस्थापकीय भूमिका रहेन। हेर्नुहोस् त, हाम्रो जुन चाहिँ सभापतिज्यूसँग लिडरसिप पनि छ, म्यानेजमेन्ट छ। अब लिडरसिप सँगसँगै म्यानेजमेन्ट, यस, त्यति मात्रै होइन, हामी म के भन्छ, हाम्रो कुलमानसँग जुन चाहिँ एक्सन ओरिएन्टेड उहाँको चिज छ भने बालेनसँगको म्यानेजमेन्ट गर्न सक्ने क्षमता छ।
उदारता पनि देखियो नि, प्रधानमन्त्रीले छोडिदिनु उहाँलाई भोलि सरकार बन्दा।
यो त्रिपक्षीय जुन मिलन भएको छ नि, एउटा ओदानको तिनवटा खुट्टा जस्तो, यदि यसलाई सही ढङ्गबाट अगाडि लान सकियो भने नेपालमा कायापलट हुनेवाला छ। मैले हिजो के भन्ने गर्थेँ भने जति बेला रविजी मात्रै हुनुहुन्थ्यो, हाम्रो आदरणीय सभापति हुनुहुन्थ्यो, मैले ठुलो पार्टी भन्ने गर्थेँ। जति बेला बालेन आउनुभयो, मैले चाहिँ बहुमतको पार्टी भने। मैले अहिले कुलमान आउनु भएको छ नि, मैले दुई तिहाईको पार्टी भनेको छु। यो निश्चित छ, दुई तिहाई देशमा आउँछ। बरु हामीले कसरी यो देशलाई हाँक्ने, कसरी लाने, कति वर्षको योजना बनाउने, 2 वर्ष, 5 वर्ष, 10 वर्षको योजना बनाएर एसियाको यस्तो विकसित देश बनाउने भन्ने योजना बनाउनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीमा समानुपातिको नाम आएपछि विवाद भयो, नाम सच्याउनुपर्छ भन्ने आयो, कतिले फेसबुकमा लेखेर विथड्र गरे, अहिले पनि बैठक जारी भयो।
अवश्य हुन्छ घरभित्र होइन। हजुर, म त यहाँलाई भनौँ,
यसले त असर गर्यो नि त।
दुईजना मात्रै घरमा छोरा छन् भने पनि झगडा हुन्छ। अहिले त तिनजना छोरा, थोरै तलमाथि भइ नै हाल्छ। त्यो गडबडी हो, टेक्निकल होइन, एकदम म भन्दैछु टेक्निकल प्रब्लम हो।
होइन, कसरी मिल्छ कि मिल्दैन त्यो चाहिँ भन्नु न।
उहाँहरू बेलुकासम्म काम गरिराख्नु भएको छ, पार्टीले यसलाई एकीकृत गर्ने 11 बजेभित्र त सामान्य बुझाउनु पर्नेछ। मिस्टेक भएकै छ, रियलाइज गर्नु भएको छ। के भनिन्छ भने नि मान्छेले मिस्टेक गर्न सक्छ, म पनि गर्छु। मान्छेको जब if there is a people
होइन, नियत चाहिँ खराब हुनु भएन, गल्ती मान्छेबाट हुनसक्छ, नियत चाहिँ सही हुनु पर्यो,
हुनसक्छ। उहाँहरू तिनैजनाले के भन्नुभएको छ नि, there is some mistakes अनि we have to make the correction, हामीले सुधार्नुपर्छ। यो नै सबैभन्दा मान्यता हो। कमी भएको छ भने स्वीकारिसके पछाडि अब यसको विषय हामी धेरै बोलिराख्नुपर्ने जरुरी छैन। म करेक्सन हुनुपर्छ र करेक्सन गरेर जानुपर्छ।
त्यो करेक्सन हुन्छ।
म अनुरोध गर्न चाहन्छु एउटा चाहिँ प्राविधिक एउटा प्राज्ञिक मान्छेको तर्फबाट पनि तिनैजना आदरणीय नेताहरूलाई यहाँहरू मिलेर जानुहोस् र सही ढङ्गबाट जानुहोस्, करेक्सन गरेर जानुहोस् भनेर सुझाव पनि दिन चाहन्छु।
भनेपछि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकताले प्रचण्डजी र ओलीजीलाई झट्का लाग्यो।
एकदम एकदम यति ठुलो झड्का उहाँहरूलाई राति निन्द्रै लागेको छैन जस्तो लाग्छ मलाई। यति ठुलो झड्का जीवनमा पहिलोचोटि पाउनु भएको छ। अब भोल्टेजको कुरा गर्नुहुन्छ भने म त के भन्छु भने भोल्टेजको कुरा नि तपाईँको 230 भोल्टमा चाहिँ सट्टै हुन्छ, उहाँलाई 230 भन्दा नि बढी भोल्ट लागिसक्यो, भोल्ट एकदम झड्का लागिसक्यो, रन्थनिनु भएको छ उहाँलाई।
440 भोल्ट हो कि क्या हो, त्यो झट्का लाग्यो त्यहाँनिर।
अब उहाँलाई चाहिँ बचाउने एउटा मात्रै उपाय छ। अब म काशी जानुहोस्, काशीमा गएर चाहिँ पहिला मैले
काङ्ग्रेसको भविष्य के देख्नु भएको छ? चितवन कुनै बेला काङ्ग्रेसको गढ थियो, जुन बेला सुशील कोइराला हुनुहुन्थ्यो, अहिले त खै कतै केही नाम निशान देखिँदैन।
थियो राइट, छैन छैन एकदम
काङ्ग्रेस अहिले फेरि विवादमा छ होइन? एउटा वैशाखको सेड्युल निक्ल्यो, एउटा विशेष महाधिवेशनको 26, 27, 28को गगनजीहरूले निकाल्नुभयो।
हो।
काङ्ग्रेसको भविष्य के देख्नु भएको छ?
मलाई के लाग्छ भने क्लियर कट रूपबाट उहाँहरू सबै डेड एक्सपायर भइसक्नुभयो। कङ्ग्रेसको भविष्य उहाँले आफ्नो आफ्नो भविष्य आफै खतम बनाउनु भयो। जहाँसम्म एमालेको भविष्य त उहाँहरूसँग स्ट्रङ पार्टी थियो, उहाँहरू तल्लो लेभलमा बलियो पार्टी उहाँहरूले मान्नुपर्छ, तर माथिल्लो लेभलमा यस्तो बनाइदिनु भयो कि सबैलाई एउटै भड्खारामा हालिदिनु भयो।
एमाले बलियो छ क्या अरे कि के छ?
अब एउटै बकेटभित्र हालिदिनु भयो, कसैको पनि भविष्य छैन।
एउटै उसमा, एउटै बकेटभित्र
त्यसले म यहाँहरूलाई क्लियर रूपबाट भन्छु, म एउटा इम्पोर्टेन्ट कुरा गर्छु। म एउटा कलेजको फाउन्डर प्रिन्सिपल पनि हुँ। अस्ति मैले एउटा रिसर्च गरेँ, अब यो देश कसले चलाउनु पर्छ भनेर मैले करिब करिब 1000 विद्यार्थीसँग लिएँ, जसमा वीरेन्द्र क्याम्पसको विद्यार्थीहरू थिए, अक्सफोर्ड कलेजको विद्यार्थी थिए, अनि त भ्याली स्कुलको विद्यार्थीहरू थिए। तपाईँ भनौँ एक नम्बरमा को आयो? एक नम्बरमा आयो रासपा, दुई नम्बर के आयो बालेनजी। दुइटै एक ठाउँमा बसे, सकियो, फिनिस्ड, खेल ओभर भइसक्यो।
खेल गेम ओभर।
खालि त्यो टेक्निकली हामीलाई फागुन 21 गते आउँदैछ, चुनाव हाल्ने बाँकी छ र ल है त भनौँ यति मात्रै बाँकी छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने म सम्पूर्ण महानुभावहरूलाई, देशप्रेमी महानुभावहरूलाई, अब देश बनाउँछ त्यो पार्टी एउटा मात्रै हो रासपा। अब देश बनाउने अभियानमा जाउँ, हामी जस्तो टेक्निकल, हामी जस्तो एउटा साउन्ड हामी साथीहरू एक ठाउँमा बसौँ र एउटा नयाँ किसिमको पोलिसी निर्माण गरौँ र देशलाई बनाउने अभियान अगाडि जाउँ भनेर म विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
तपाईँले यति भन्दै गर्दा 1 र 2 त रासपाले जित्यो, रविजीले अत्याधिक मतले जित्नुभयो, हाम्रो हरिजीले पनि जित्नुभयो।
हजुर,
तर 3मा रेणुजीको नाम सिफारिस भएको छ। पहिला विक्रम पाण्डेले जितेको राप्रपाका नेताले, अनि रासपाले क्लिन स्विप हान्छ त चितवनमा 3टा क्षेत्र।
म यहाँ म भनौँ म पहिलोचोटि जति बेला रेणु आउनुभयो, म भरतपुर महानगरपालिकाको वरिष्ठ टेक्निकल एडभाइजर थिएँ र त्यो विकास निर्माणको विषयमा एउटा दस्तावेज बनाएको थिएँ, अहिले पनि मेरो कम्प्युटरमा छ। म पनि 3 नम्बरकै मान्छे हुँ, 3 नम्बर क्षेत्रकै मान्छे हुँ। ल मैले यदि साथीहरू केन्द्रबाट कोही जानुहुन्न भने मलाई टिकट यदि चाहिँ रासपाले दियो भने रेणुसँग लड्नको लागि म तयार छु।
अनि लड्ने होइन, जित्नु पर्यो। जित्नुहुन्छ तपाईँ?
होइन, 100%, 100% एकदम एकदम तपाईँलाई म ग्यारेन्टीको साथ मैले रिसर्च गरेँ।
रेणु दाहाललाई तपाईँ हराउन सक्नुहुन्छ निर्वाचनमा? उहाँले विकास गर्नुभएको छ अरे, 6 लेन 8 लेनको बाटो बनायो अरे, बाइपास रोड बनायो अरे, त्यो लाइटहरू अन्डरग्राउन्ड तार हालेर बनाइयो अरे, जताततै पिच बनाइयो अरे। रेणुजीले धेरै डेभलप गर्नुभयो अरे नि त मेयर हुँदा।
म के भन्छु भने रेणुजीको विकासको विषयमा दस्तावेज लेख्ने मान्छे हौँ, उहाँको विकासलाई हामीले मान्नुपर्छ, हामी नेगेटिभ कुरा गर्दैनौँ। तर एउटा कुरा भनौँ न, देश बनाउनु छ नि त, भरतपुर नगरपालिका बनाउने होइन नि। अनि रेणु के हो त भन्दाखेरि माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीको लड्नु भएको छ नि, नेपाली कम्युनिस्ट पार्टीको भविष्य हेर्नु पर्यो। त्यसले गर्दा रेणुलाई अब भोट दिँदैनन्। अहिले भोट कसलाई दिने हो त? पार्टीलाई दिने हो। पार्टीको हिसाबमा कुरा गर्नुहुन्छ भने रेणु कुनै पनि कन्टेस्टमा, मेरो एउटा गाउँमा गएर सर्वे गरिसकेको छु, त्यो सर्वेले मलाई के बताइरहेछ भने रेणु, अब मैले त अब साँच्ची नै बिचरा नभनौँ, अरूलाई त्यसो भन्दा पनि अलिकति मन दुख्ला, तर उहाँको नगरपालिकाबाट जुन मेयर साहब हुनुहुन्छ उहाँ त्यतिमै सीमित हुनुहुन्छ।
जित्नुहुन्न, तपाईँ हराउन सक्नुहुन्छ।
सम्भव नै छ, एकदमै
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 3 नम्बर क्षेत्र निर्वाचनमा चितवनमा टिकट दियो भने रेणुदालाई तपाईँ पराजित गर्नुहुन्छ।
एकदम एकदम एकदमै। त्यसमा 100% म तपाईँलाई प्रमाण पनि पेस गर्छु।
के प्रमाण भन्नु न त?
पहिलो नम्बरको प्रमाण, म 3 नम्बर क्षेत्रमा घाँस काटेको भैँसी चराएको मान्छे हुँ। म 3 नम्बर क्षेत्रको मात्रै होइन,
रेणुजी होइन,
रेणुजी त 3 नम्बरमा आउनुभयो, कता जानुभयो कता आउनुभयो, जङ्गलतिर जानुभयो, फेरि सट्टा आउनुभयो। अनि त्यसपछि दोस्रो कुरा के छ, त्यहीँ म पढेर हुर्केर म यो पद पाएको छु। अहिले म मेरो एजुकेसनको विषयमा एउटा म प्राध्यापक पनि हुँ, म एउटा डाक्टर पनि हुँ, म एउटा इन्जिनियर पनि हुँ। यो देश चलाउने मान्छे इन्जिनियरले हो। हेर्नुहोस्, सी जिनपिङ को छ? इन्जिनियर। तपाईँले सिसीलाई अमेरिकाको राष्ट्रपति को छ? इन्जिनियर। तपाईँको अहिले चाहिँ बिहारको मन्त्री को छ? मुख्यमन्त्री इन्जिनियर। यो देश इन्जिनियरले बनाउँछ।
बालेन शाह पनि इन्जिनियर,
यस, त्यसैले गर्दा तेस्रो कुरा। अर्को कुरा के भन्छ, मैले करिब 10,000 विद्यार्थी उत्पादन गरिसकेँ त्यो क्षेत्रमा। सबैले गुरुजीको नमस्कार मैले पाउँछु। म अहिले पनि पढाउँछु, मेरो घाँटी दुखिरहेको छ, मेरो घाँटी बसिरहेको छ, म अहिले पनि गएर 5 पिरियड पढाउँछु। यस, एकदम एकदम।
विद्यार्थी अभिभावक होलान् फेरि तिनीहरूका प्यारेन्ट्स।
अर्को कुरा के छ भने, मैले जहाँ काम गर्छु त्यसको आउटपुट मलाई चाहिन्छ। मैले आउटपुट मेरो जीवनमा कति देखाएँ कति देखाइनँ, तपाईँ आदरणीय पत्रकार साथीहरूलाई हात जोडेर म निमन्त्रणा गर्न चाहन्छु, आउनुहोस् चितवनमा हेर्नुहोस्। त्यसैले म तपाईँलाई ग्यारेन्टीको साथ के भन्छ, एकदम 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 हजुर एकदम।
हामी आउन सक्छौँ नि फेरि डाक्टर साहब, इन्जिनियर साहब, चितवनमा 24 गते फेरि त्यहाँ हामीले सर्वे गर्दा भेटिएन भने चाहिँ फेरि प्रमाण पेस गर्छौँ।
यदि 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 हाम्रो तिनवटा आदरणीय हाम्रो नेतागणजीहरूले केन्द्रबाट जानुहुन्छ, हामी स्वीकार गर्छौँ। यदि होइन त्यहाँ कोही छ भने रेणुसँग लड्ने एकमात्र जुन चाहिँ क्यान्डिडेट अगाडि बढेर हरि भण्डारी, हामी जितेर छाड्छौँ, हामी राम्रो तरिकाले जित्छौँ, फेरि हामी उहाँलाई विरोध गर्दैनौँ।
हरि भण्डारी सभापतिलाई के भन्नुहुन्छ त त्यसो ल भन्नुहोस् यहीँबाट, रविजीलाई के भन्नुहुन्छ?
होइन, सहजीलाई त म भन्न चाहन्छु, तपाईँलाई टेक्निकल अप्ठ्यारो पर्दैन भने यहाँहरू आउनुहोस्, हामी तपाईँको साथमा छौँ र हामीले एउटा इतिहास रच्न जरुरी छ। त्यो इतिहास रच्नको लागि अगाडि बढेर कुदेर त्यो गेममा गोल हान्नको लागि प्रोफेसर डाक्टर हरि भण्डारी तयार छ, अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much.
हस्, नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद।